पाल्नुभएको छ। र यसै गरेर हाम्रा हाङपाङका अन्य भाइहरू ध्रुव र अब हाम्रो पूर्व जीसीय हाम्रो खगेन्द्रजीलाई पनि यहाँ देखिरहेछु। र एवं क्रमले ताप्लेजुङमा पनि म 2-3 वर्ष टिचर गरेँ। म केही समय के अरे त्यहीँ पढेँ, त्यसपछि शिक्षक गरेँ र त्यहाँका मेरो विद्यार्थीहरू पनि यहाँ देखिरहेको छु। हाम्रो चन्द्रबहादुर महादेव आम्सङ, जो वरिष्ठ साहित्यकार भएर चाहिँ उहाँले ताप्लेजुङबाट काठमाडौँसम्म चाहिँ उहाँले भ्याउनु भएको छ। र एवं क्रमले यस कार्यक्रमको गरिमालाई वृद्धि गर्नको लागि आउनुहुने अन्य उपस्थित यस संस्थाका अध्यक्ष, उपाध्यक्ष, सचिव र सदस्यहरू, आजीवन सदस्यज्यूहरू र यो घट्टेकुलो समाजका अध्यक्ष तथा पदाधिकारीज्यूहरू र अन्य उपस्थित सज्जनवृन्द, जसको मैले सबैको नाम भन्नु नसके पनि मैले यहाँ तपाईँहरूलाई सम्झेको छु। भर्खरै मैले एकजना ताप्लेजुङमा म टिचर गर्दाखेरि एकजना राष्ट्रिय विकास सेवाका एकजना शिक्षक हुनुहुन्थ्यो, शान्ति हेजु, उहाँले देखेको थिएँ, उहाँ जानुभएकै हुनुहुन्छ। रै पनि उहाँहरूले मलाई सम्झिनु भएको छ, आज यस कार्यक्रममा उपस्थित हुनुभएको छ। र अब अलिकति म यो पाइतालाको रूपहरू लेख्ने क्रममा थोरै मात्रै आफ्नो कुरा राख्छु, किनभने यस अगाडि नै यस कार्यक्रमका अध्यक्ष तथा विश्व नेपाली साहित्य प्रतिष्ठानका सभापति गोपीकृष्ण प्रसाईजीले समीक्षा गर्ने क्रममा, पुस्तकको समीक्षा गर्ने कुरामा सबै कुरा बताइसक्नुभएको छ। तर त्यसमा अलिकति मात्रै सुनमा सुगन्ध होस् भन्नुको लागि मैले एक दुई कुरा मात्रै यहाँ थप्न चाहेँ कि मानिस एउटा मानिसको जीवन प्राप्त गरिसकेपछि हाम्रो एउटा मानिस एउटा चेतनशील जीवन हो र हामीमा चेतना त्यतिखेर मात्रै मुखरित हुन्छ कि जतिखेर अलिकति हाम्रो उमेर ढल्किँदै जान्छ। र मलाई त्यो अनुभव भएको छ। र मनोविज्ञानले पनि त्यही भन्छ कि मानिस 60 कटेपछि मात्रै आफू फर्केर आफ्नो जीवनलाई हेर्दछ र 60 कटेपछि मान्छेले आफ्नो जीवनलाई फर्केर हेर्दाखेरि त्यहाँ थुप्रै रूपरेखा देख्दछ। त्यहाँ तिता, मिठा, गुलिया, राम्रा, नराम्रा हरेक कुराहरू देख्दछ। र त्यसबाट अब कोही मान्छे अत्तालिन्छन्, तर कसै मान्छेले चाहिँ के गर्छ, त्यसलाई एउटा सिर्जनाको रूप दिन्छ र त्यसलाई आत्मकथा भनिन्छ। मैले त्यसरी चाहिँ आत्मकथा तयार गरेको छु। कि म यस सन्दर्भमा के भन्न चाहन्छु भने मैले यो किताबबाट पनि तपाईँहरूलाई बताएको छु कि मैले के अरे लेखकीयको सन्दर्भमा कि म त्यत्रो ठुलो दार्शनिक अथवा त्यत्रो ठुलो नेता अथवा मन्त्री त होइन जसले चाहिँ आत्मवृत्तान्त अथवा आत्मकथा लेखेर यो संसारलाई नै एउटा प्रेरणा दिन सकोस्, जस्तो महात्मा गान्धी, नेल्सन मण्डेला आदि इत्यादि अघि गोपीजीले भनिसक्नुभयो। त उहाँको त्यो हैसियतमा त म नहोला, तर मैले यस अर्थमा आत्मकथा लेख्ने प्रेरणा पाएँ कि म जस्ता धेरै मानिसहरूले दुःख गरेर पनि आफ्नो जीवनलाई चाहिँ सार्थक तुल्याएका छन्। त ती दुःख गरेर सार्थक गर्ने मान्छेहरूबाट प्रेरणा पाएर चाहिँ मैले आत्मकथा लेखेँ। जस्तो अब अरू त नभनौँ, तपाईँहरू सबै एउटा विद्वत वर्गलाई मैले यो भनिरहनु पर्दैन कि भारतको संविधान लेख्ने अम्बेडकर एकजना दुखी र दलित मान्छे भएर पनि उसले केही न केही योगदान दिन सक्यो, भारतलाई योगदान दिन सकेका थियो। त्यस्तै एउटा बुकर टी वासिङटन भन्ने एउटा काला जातिको विद्यार्थीले पनि दुःख गरेर पढेर केही कुरा गर्न सक्यो। त्यस्ता किसिमकोबाट चाहिँ मैले प्रेरणा पाएर मैले यो लेखेको छु। र यसरी आत्मकथा लेख्नुको लागि विशेष गरेर मलाई मेरै परिवारभित्रबाट चाहिँ प्रोत्साहन भयो। जस्तो मेरो भतिजहरू, भाइहरू इतिहासकारहरू छन्, जस्तो तपाईँहरूले चिन्नुहोला, राजकुमार दिक्पाल भन्ने एकजना प्रख्यात इतिहासकार हुनुहुन्छ र उहाँले लेखेको इतिहासहरू सायद के अरे क्याम्पसमा पढाइन्छ। र अर्का हङकङ निवासी श्री रोशन याक्सो भन्ने छन् र हाम्रो यहीँ उपस्थित भइरहनु भएको छ मेरो विद्यार्थी, ताप्लेजुङको विद्यार्थी चन्द्रमादेन आन्छौँ। त उहाँहरू जस्ता कवि लेखकहरूले र इतिहासकारले मलाई जहिलेसुकै घचघच्याउनु हुन्थ्यो कि तपाईँले आफ्नो जीवनको कथा व्यथा अलिकति लेख्नुहोस्, तपाईँले अलिकति शिक्षाको क्षेत्रमा सङ्घर्ष गर्नुभएको छ, त्यो कुरा अलिकति तपाईँ पोख्नुहोस्, जसबाट चाहिँ हाम्रो समाजका मान्छेले दुःख गरेर पनि शिक्षा आर्जन गर्नुपर्छ, दुःख गरेर पनि जीवनलाई चाहिँ सकारात्मक मोडमा लान सकिन्छ, दुःखबाट पनि मान्छेले सुख कमाउन सकिन्छ भन्ने किसिमको चाहिँ एउटा सकारात्मक त्यसबाट चाहिँ सन्देश मिल्न सक्छ भन्दाखेरि मलाई अरूभन्दा पनि, ठुल्ठुला कवि लेखकभन्दा पनि, नेताजीहरूको भन्दा पनि मेरा भाइ भतिजा, मेरा विद्यार्थीहरूबाट मैले प्रेरणा पाएर मैले यो आत्मकथा लेखेको छु कि यो आत्मकथामा सामान्यतया म आउँदाखेरि गाउँमा सबै मानिसहरू धनीमानी हुँदैनन्, सबै मानिसहरूको लागि त्यस किसिमको चाहिँ विद्यालय महाविद्यालयहरू चाहिँ सबै मान्छेको पहुँचमा आउँदैन, तर दुःख गरेर पढ्नुपर्छ। म जस्तो मैले एसएलसी मात्रै रेगुलर पढेँ, त्यो पनि मेरो आदरणीय गुरु यहीँ नन्दकुमार प्रसाई हुनुहुन्छ, उहाँको सब प्रेरणा पाएर। होइन भए म गोर्खा भर्ती जाइरहेको थिएँ, म भर्ती गएको भए लाउरे हुन्थेँ होला, म सायद यतिखेर बिघ्नै प्रगति गरेको भए काठमाडौँमा एउटा घर बनाउँथेँ होला, अथवा अब अहिलेको जीवन चाहिँ तपाईँहरूले देख्ने भएको छ, बेलायतमा गएर ब्रिटिस नागरिक भएर बस्थेँ होला। तर मान्छेको जीवन यस्तो हुन्छ कि मान्छेले चाहेको कुराहरू सबै प्राप्त हुँदैन। त यसैले भनिदो रहेछ भाग्य, मान्छेलाई भाग्यले, मान्छेलाई कर्मले केही न केही कुरा दिएको हुन्छ हिजो भने हामीले आफूले प्राप्त नगरेको कुरामा बल गर्दा हुँदैन रहेछ। त्यसो भएको हुनाले म यत्रो लिम्बूको छोरा, जनजातिको छोरो, म हाइट वेट सबै कुराले फिट थिएँ, तर पनि म भर्ती लागेन। त्यसपछि मैले यो गोर्खा भर्तीप्रति मलाई वितृष्णा भयो र म आफै, मेरो गुरु नन्दकुमार प्रसाईजी हुनुहुन्छ, म कसो गरौँ गुरुजी, म त अब अलिकति किसानको छोरो, गरिब पनि छु, म अब सायद फिस तिरेर पढ्नु नसकुँला अथवा स्कुलको ड्रेस सिउनु नसकुँला, कपी कलम किन्नु नसकुँला इत्यादि समस्या छ भन्दाखेरि उहाँले कति राम्रो प्रेरणा दिनुभयो, नआत्तिने, सबै कुरा म सहयोग गर्छु। बाबुआमाले त सहयोग गर्ला नि, गर्छन्। अब बाबुआमाबाट प्राप्त हुने सहयोग जति मैले त्यस बेलाको जमाना अनुसार पाएँ र बाँकी सहयोग उहाँले गर्नुभयो। एसएलसी त रेगुलर पास गरियो, तर मैले त्यसपछि क्याम्पस जाने मेरो स्थिति थिएन, मैले आइए पढ्ने स्थिति थिएन, किनभने ताप्लेजुङमा क्याम्पस थिएन, पाँचथरमै थिएन, इलाममै थिएन, त्यतिखेर धरान, विराटनगर अनि एकैचोटि काठमाडौँ मात्रै थियो। यो कुरा 25-26 सालको कुरा हो। र त्यसपछि के गर्ने, कमाउँदै पढ्दै उच्च शिक्षा, मैले यी लेखेको छु, यो किताब त तपाईँहरूले पढ्नुहोला। कमाउँदै पढ्दै उच्च शिक्षा गरेँ, आइए पढेँ। यहाँ आज आउनु भएन छ भानु स्कुलका तुलाराम गुरुङ, उहाँ पनि म जस्तै एउटा कमाउँदै पढ्ने मान्छे, उहाँ भानु स्कुलको हेडमास्टर हुनुभयो। उहाँको प्रेरणा लिएँ, उहाँको सहयोग दिएँ, आइए पास गरेँ धरान गएर परीक्षा दिएर। त्यसपछि फेरि कमाउँदै पढ्दै बिए पास गरेँ। त्यसको लागि सहयोग गर्ने मेरो मित प्रहलाद प्रसाई राजदूत भएर, बेलायतको जर्मनीको राजदूत भएर आउनुभयो र उहाँ र मेरो उस्तै हो, प्राइभेट परीक्षा दिएर हामीले बिए पास गरेको प्रहलाद प्रसाई र मैले आइए बिए दुइटै भयो। उहाँ राजदूत हुनुभयो, म चाहिँ सरस्वती माविको प्र भएपछि म त्यसैमा मलाई चित्त बुझाएँ, म भइहाल्यो, म त्यहीँ रहेँ, उहाँ राजदूत हुनुभयो। त एमए पढ्दा हेर्नुहोस्, म माविको प्र भइसकेपछि त म त सेकेन्ड क्लास जति त भएँ, उपसचिव सरहको त भइहालेँ। अब यसरी चित्त बुझाउने भनेर भनियो, तर के भइदियो, अब त्यतिखेर +2 10 कक्षामा एसएलसी हुन्थ्यो भने अब +2 गर्ने चाहिँ लहर चल्यो। अब सरस्वती मावि हाङकङ जहाँ म प्रह थिएँ, त्यसले त अब मैले रोकिराख्नु भएन, प्लस टू त गर्नै पर्यो। र 11 र 12को लागि चाहिँ के गरियो त भन्दाखेरि मैले सारा हाङपाङ म मात्रै नभएर यहाँ तत्कालीन अध्यक्ष हुनुहुन्छ नरेन्द्र कुमार याक्सु, उहाँ र हामीले सल्लाह गरेर उहाँले सम्पूर्ण तराई मोरङ, सुनसरी र झापा उहाँको जिम्मा, मेरो काठमाडौँ उपत्यका मेरो जिम्मा। यसो गरेर हामीले झोला बोकेर एक महिना डेढ महिना चन्दा उठाएर प्लस टू बनायौँ। त ठिकै छ, प्लस टू त बनायो, के भयो त? त त्यसमा मेरो कथा के जोडियो? प्लस टू बनाइयो, म प्रिन्सिपल हुन सकिनछु। प्लस टू बनाउँदा प्रिन्सिपल भइनछु, किनभने बिएड मात्रै गरेको मान्छे प्रिन्सिपल नहुँदो रहेछ, किनभने त्यो त कलेज हुँदो रहेछ प्लस टू त। र अब हामीले के गरेको थियौँ त भन्दाखेरि त्यो श्रेष्ठता मिलाउनुको लागि सबैले जे गरे त्यही गरिरहेको थियो। जस्तो एकजना मानिसको सर्टिफिकेट होइन, एमए गरेको मान्छेको सर्टिफिकेट पेसियो, त त्यो मान्छेले टिचर पनि बनाइयो। तर अन्ततोगत के भयो भन्दाखेरि अब मेरो सिग्नेचर चलेन, म प्र हो, दुनियाँ दुःख गरेर मैले के गरेँ, प्लस टू गरेँ 11 वर्ष, अब मेरो सिग्नेचर चलेन। कस्तो दुःखको कुरा हेर्नुहोस्। अब मेरो सिग्नेचर नचलेपछि म 56 वर्षको उमेरमा फेरि म पढ्नु गएँ। पाँचथर क्याम्पसमा गएर पढेर एमएड गरेँ। 56, 57, 58 वर्ष गर्दाखेरि 3 वर्ष बित्यो। अनि म प्रिन्सिपल हुँदा नहुँदा रिटायर पनि भएँ। त यस्ता किसिमका कष्टका कुराहरू छन्, यस्ता किसिमका कथा व्यथाका कुराहरू छन्। र यो मेरो पाइतालाको डोबमा मैले फर्केर हेर्दा यस्ता दुःख सुखका कुराहरू छन्। त्यो कुरा चाहिँ तपाईँहरूलाई पनि चाख लाग्छ होला। र त्यसको अतिरिक्त मैले अरू कुराहरू पनि लेखेको छु कि अब